मेरो सम्मान छ र नमन गर्न चाहन्छु। अब यो आज ढिलो नगरिकन यहाँ पछि हामीले अन्तर्क्रिया पनि गर्नेछौँ। विभिन्न हाम्रो एसपी साहब अनि न्यायाधिवक्ताज्यूहरूले पनि यहाँहरूको अगाडि यो विषयमा आफ्ना कुराहरू राख्नुहुनेछ। र अहिले यो सङ्घीयताको महत्त्वपूर्ण सार मानव बेचबिखन अन्त्यका लागि जिम्मेवारी र सहकार्य भन्ने जुन नारा छ, यसले भन्न खोजेको मर्म नै धेरै महत्त्वपूर्ण छ। हामी यतिमा मात्रै यसको मर्मलाई मात्रै बुझ्न सक्यौँ भने यहाँ कोही पनि मानव बेचिन पर्दैन, कसैको पनि बलात्कार हुँदैन, कोही चेलीबेटी पनि बालबालिका घरबाट हराउँदैन जस्तो लाग्छ। तर यसको गहिराइमा त्यो मोती खोज्नको लागि हामी त्यहाँ कति छलाङ मार्न सक्छौँ, कति डुब्न सक्छौँ, हाम्रो सहकार्यता कति गहिराइसम्म पुग्न सक्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। आज यो मानव बेचबिखन ओसार पसार विरुद्धको 12औं दिवस मनाइरहँदा हिजो बेलुकासम्म हामीले हाम्रा चेलीहरू बलात्कृत भएको समाचार पनि सुन्नु परेको छ, बेचिएको घटनाको बारेमा पनि सुन्नु परेको छ र दुखित भएर यो कार्यक्रममा प्रस्तुत हुनु परेको छ, उपस्थित हुनु परेको छ। ती पीडाहरू आफ्नो ठाउँमा छन्, तर हामीले यो विषयको बारेमा अलिकति सार संक्षेपमा मात्रै यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु, किनभने यहाँ सबै महिला बालबालिकाको क्षेत्रमै कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ, बुझ्नु भएको छ। तैपनि पछि अन्तर्क्रिया गर्न सहज होस् भन्ने हिसाबले चाहिँ यसलाई यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। अब मानव बेचबिखन भनेको के हो त भनेर यो विभिन्न संस्थागत रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। अब यो मानव बेचबिखन भनेको चाहिँ दासता, बाध्यात्मक श्रम, जस्तै बन्धुवा मजदुरी, ऋणी बनाइने पुरानो चलन लगायतका, र यो दासतापूर्ण व्यवहारका लागि कुनै पनि व्यक्तिलाई डर धाक देखाएर, जालझेल गरेर, शक्ति र बलको दुरुपयोग गरेर, यहाँहरूले शक्ति र बलको दुरुपयोगको बारेमा जान्नु भएको छ, यसको बारेमा मैले धेरै भन्नु पर्दैन। अनि ओसार पसार एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि सहयोग गर्ने अथवा अरूद्वारा त्यस्तो कामको निम्ति सहयोग प्राप्त गर्न। अब यसमा हामीले हाम्रो अनुभव के छ भने घरभित्रकै मान्छेहरू बाउलाई प्रयोग गर्ने, आमालाई प्रयोग गर्ने, सिमाना कटाइदिनु। एउटा कस्तो घटना आएको थियो भने एकजना चेलीलाई ललाइ फटाइ गरेर इन्डिया पुऱ्याएर अनि कुवेत र ओमानतिर लैजाने क्रममा उहाँको बुवालाई प्रयोग गरेर, होइन उहाँलाई एकदम राम्रो काम लगाइदिन्छु, तपाईँले त्यो रक्सौलमा पुगेर त्यो त्यहाँबाट पारीसम्म पुर्याइदिनु पऱ्यो, त्यहाँ माइती नेपाल प्रहरीका मान्छेहरू हुन्छन्, तिनीहरूलाई तपाईँले के भन्नु होला भने मेरो श्रीमान नआएको 2 वर्ष भयो, उतै इन्डियामा काम गर्नुहुन्छ, म उहाँलाई भेट्न जान लागेको भनेर सिकाएर बाउलाई 5000 रुपियाँ दिएर सिमाना कटाएको घटना हामीले फेला पारेको थियौँ। यस्ता घटनाहरू। अब यो मानव बेचबिखनको परिभाषामा यो 7 महासन्धिले के भन्छ भने महिला एवं बालबालिकाहरूलाई उनीहरूको इच्छा विपरीत यो यौन कार्यमा लगाउने, व्यापारिक प्रयोजनका लागि देशभित्रै अथवा बाहिर बेच्ने। यहाँले अलि अगाडि बुटवलको घटना सुन्नुभयो होला, होटेलमा काम गर्न बसेका एकजना 12 वर्षको बालिकालाई उनको इच्छा विपरीत यौन कार्यमा लगाइयो, पछि पक्राउ पनि गरियो त्यो यौन कार्यमा लगाउने मान्छेलाई। अब यस्ता घटनाहरू छन्। अनि यो मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन 2064ले के भन्छ भने यो वेश्यावृत्तिमा लगाउने शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाइ फटाई, प्रलोभन पारेर, झुक्काएर, जालसाजी गरेर अनि प्रपञ्च मिलाएर, जबरजस्ती गरेर, करकाप गरेर, यो विभिन्न अपहरण गर्ने, बन्धक राख्ने, नाजुक स्थितिको फाइदा लिने, बेहोस पार्ने। अब यहाँ यो घटनाको कहिलेकाहीँ हामी घटनासँग एकदम नजिक पनि हुन्छौँ, हामी पीडितसँग पनि बस्छौँ, प्रहरीसँग पनि बस्छौँ, सिडिओ साहबसँग बस्छौँ, सरोकारवालासँग पनि बस्छौँ। अनि एकजना बहिनी कसरी पुग्नुभयो भनेर मैले सोद्धाखेरि त्यो लाने मान्छेसँग भेट भयो, कोकाकोला खाउँ भन्नुभयो, कोकाकोला खाएको थाहा छ, त्यसपछि म कहाँ गएर बिउजेँ मलाई थाहा छैन भन्ने यस्ता घटनाहरू छन्। अब यो अनि डर, धाक, धम्की, करकाप अनि बसिरहेको घर स्थानबाट चाहिँ छुटाउने अनि आफूसँग राख्ने, आफ्नो नियन्त्रणमा लिने। हेटौँडाको एउटा केस चाहिँ एउटा बहिनीलाई जबरजस्ती राखेर तँलाई मोबाइल किनिदिन्छु, ब्युटी पार्लरमा लगाइदिन्छु, ब्युटी पार्लरको काम जानेपछि तँलाई विदेशमा पठाइदिन्छु भनेर लाने क्रममा हामीलाई सूचना आएपछि मैले तुरन्त हेटौँडामा सम्पर्क गरेर उहाँलाई चाहिँ ल्याएर अनि पछि चाहिँ त्यो बहिनीलाई हामीले घर पठायौँ। यस्ता डर, धाक, धम्की, फसाउने, जालसाजी सबै कुराहरू हुने गरिरहेको छ। अनि यो ओसार पसारको स्थितिको बारेमा अघि पनि यहाँ हाम्रो मिनाजीले, सङ्गीताजीले पनि भन्नुभयो। यो ओसार पसार अब हामीले यसो हेर्दाखेरि 78औँ जिल्ला, पहिला 76औँ जिल्ला थियो, अहिले 78औँ जिल्ला भयो चितवन। अनि यो चितवनमा केही पनि छैन होला, बेचबिखन हुन्न होला, बलात्कार हुन्न होला भन्ने मान्छेले सोध्छ, किनभने यो विकसित छ चितवन भनेको यहाँका मान्छेहरू शिक्षित छन् भन्ने सोध्छ, तर होइन रहेछ। त्यो झुट साबित कसरी भयो भने ओसार पसारको लागि यो ट्रान्जिट पोइन्ट भएर गइरहेछ चितवन। अब यो विश्वमा 20 लाखभन्दा बढी मान्छेहरू बेचिन्छ, अनि त्यो बेचिनेमा पनि महिलाहरू नै धेरै छन्, 70%, अनि 50% फेरि बालबालिकाहरू छन्। र यो हिजोदेखिको अधिकांश यो महिला बालिकाहरू यौन कार्यकै लागि बेचिने गरेको पाएका छौँ हामीले। अब यो लेबर बनाउने 17%लाई चाहिँ जबरजस्ती लगेर अनि त्यो मालिकले जे चाहेको त्यही काम गराउने। त्यसपछि 3जना मध्ये 2जना महिलाहरू चाहिँ पीडित हुने गरेको यहाँहरूले धेरै सभा सम्मेलनहरूमा पनि सुन्ने गर्नुभएको छ। जीवनको कुनै न कुनै समयमा 3जना मध्ये 2जना पीडामा परेका छन्, यस्तो स्थिति छ। र यो दक्षिण एसियाबाट मात्रै वर्षेनी 15 लाख जति महिलाको यौन व्यवसायका लागि बेचबिखन हुने अनुमान गरिएको छ। र अहिले त इन्डियामा 2 लाख जति नेपाली छन् भन्ने अनुमान छ। अब यसको एक्ज्याक्ट डाटा चाहिँ त्यो सोर्स खुलाएर मैले दिन सकिनँ। बेचबिखन र ओसार पसारमा वार्षिक 5देखि 7 अरब अमेरिकी डलरको कारोबार हुने गरेको छ। यो मान्छेले मान्छे बेचेर पैसा कमाउने, कस्तो यो सुन्न पनि हामीलाई सुन्न पनि एकदम नमिठो लाग्ने यस्तो प्रचलन। अनि यो नेपालमा चाहिँ महिला बालबालिकाको बेचबिखनको अवस्था हेर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 2001मा चाहिँ 12,000 जति यो वार्षिक महिनाको 1,000को दरले चाहिँ बालबालिकाहरू बेचिन्छन् भन्ने तथ्याङ्क छ। र विगत 2 वर्षमा चाहिँ 15,000भन्दा बढीको सङ्ख्यामा चाहिँ महिला र बालिकाहरू बेचबिखन भए भनेर राष्ट्रिय मानव अधिकार आयोगले तथ्याङ्क निकालेको छ भने यो बेचबिखनमा पारिएका महिला र बालबालिकाको उमेर 7देखि 24 वर्ष हुने गरेको पाइएको छ। अनि कस्ता कस्ता बेचबिखन हुने भन्दा यो आन्तरिक बेचबिखन, अघि मैले यहाँहरूलाई भने अब क्याबिन रेस्टुरेन्ट छन्, डान्स बार, मसाज पार्लर जस्तो ठाउँहरूमा यौन र श्रम शोषण हुने गरेको छ। अनि सीमा पार, अब यो भारतको मुम्बई, दिल्ली, कलकत्ता, पुना, सिलगढी लगायत भारतको अन्य ठाउँहरूमा भनेको छ। अब यो मुम्बईमा धेरै सङ्घ संस्थाहरू लागेर अहिले त त्यति महिलाहरू पुग्दैनन् भन्ने सुनिएको छ, तर अरू ठाउँहरूमा त्यो ठाउँलाई छोडेर फेरि अर्को ठाउँलाई प्रयोग गर्ने प्रचलन चाहिँ बढेको छ, यो पुना, सिलगढी लगायतका ठाउँहरूमा। अनि अहिले हाम्रो केरुङ नाकातिरबाट यो रेस्टुरेन्टमा, मसाज केन्द्रमा अनि डान्सको लागि चाहिँ महिलाहरू केरुङ पार गरेर चाइनातिर जाने गरेको पाइएको छ। अब समुद्र पारका विभिन्न खाडी अफ्रिकी मुलुकहरूमा पनि यौन शोषण र डान्स बारहरूमा बेच्ने गरेको पाइएको छ। अब यो आन्तरिक बेचबिखनको अध्ययन अनुसार 2001मा माइती नेपालले काठमाडौँका यो डान्स बारहरूमा अनि पार्लर, क्याबिन रेस्टुरेन्ट जस्ता यो मनोरञ्जनको क्षेत्रमा चाहिँ संलग्न बेचबिखनबाट प्रभावित 299 किशोरीहरूको अध्ययनबाट एउटा निष्कर्ष निकालेको छ। त्यसमा चाहिँ के छ भने अध्ययन यो 15.5%ले 18 वर्षभन्दा कम उमेरको बताएका छन्। सानै उमेरका प्रायः जसो फसेको देखिन्छ। र यो 64.95% उत्तरदाताले चाहिँ काठमाडौँ पलायन हुनको कारणमा चाहिँ यो ग्रामीण भेगमा आय आर्जनका अवसरको कमीलाई, आय आर्जन छैन, कमाइ छैन, यस्तो दर्दनाक स्थिति देखिन्छ। हामी त त्यो अप्ठ्यारो ठाउँमा छौँ, सबैका वेदनाहरू सुन्नुपर्ने, आँसुहरू देख्नुपर्ने, पीडाहरू सुन्दा सुन्दा कहिले आफ्नो हामीलाई विरक्त लागेर फेरि हामी बाटो विचलित हुने हो कि जस्तो लाग्छ, हामी त बाटो बिराउँदैनौँ। त्यस्ता घटनाहरू आउँछन्। घरमा आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, एकजना बहिनी यहीँ चितवनको चाहिँ त्यो मितेरी साइनो भएको आमाको घरमा बस्नुहुँदो रहेछ। आफ्नो छोराछोरी बोर्डिङ पठाउने, त्यो बच्चीलाई खाटमुनि सुताउने, भाँडा माझ्न लगाउने, अनि बलात्कार भएर पछि चाहिँ उहाँलाई हामीले माइती नेपालबाट ल्याएर अहिले काठमाडौँमा पढाइरहेको छौँ। अब यस्तो दर्दनाक स्थिति छ यो सामाजिक परिवेश। र यो वैदेशिक रोजगार भनेको के हो त भन्ने बारेमा चाहिँ यो एक मुलुकको श्रम शक्ति अर्को मुलुकमा आय आर्जनको लागि जाने जुन प्रक्रिया छ त्यसलाई नै वैदेशिक रोजगार भनेर भनिन्छ। र वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगार भन्नाले चाहिँ कामदारले विदेशमा पाउने रोजगार भन्ने यसलाई चाहिँ परिभाषित गरिएको छ।
र नेपालमा वैदेशिक रोजगार भन्नाले यो भारतलाई अब सीमा खुला छ, जति बेला पनि जान्छौँ, वल्लो पल्लो छिमेकी जस्तो भए हुनाले यसलाई चाहिँ अलिकति त्यो भारतभन्दा बाहिर गएर काम गर्नेलाई वैदेशिक रोजगारको रूपमा बुझ्ने गरिएको छ। अब यस्तो यहाँ चित्र हेर्नु होला एकचोटि। अब यो सपना यसरी देखाइन्छ मान्छेहरूलाई। अब हेर्नु त्यहाँ चित्रमा कति राम्रो छ, मलाई पनि जाउँ जाउँ जस्तो लागिसकेको जागिरै छोडेर हेर्नु। हेर्दाखेरि चित्रहरू कति राम्रो छन् होइन, त्यहाँ घरहरू त्यस्तै राम्रो छ, वातावरण राम्रो जस्तो लाग्छ। अनि सहरै यस्तो मनमोहक देखाएपछि मान्छेलाई एक किसिमको भ्रम होइन। अब यो वैदेशिक रोजगारको स्वरूपमा अहिले यो लगभग विश्वका सबै 200 राष्ट्रमध्ये कुनै न कुनै उत्पत्ति बाटो र यो गन्तव्यको रूपमा चाहिँ आप्रवासी कामदारसँग सम्बन्धित छ भनेर यो अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनले भनेको छ भने विश्वमा बढ्दो क्रममा रहेको आप्रवासनसँगै करिब 24 करोड 44 लाख मान्छे चाहिँ आफ्नो हात तलो छोडेर अन्य ठाउँमा लागेका छन्। अनि यो वैदेशिक रोजगार पनि यसको प्रक्रिया चाहिँ अब दलालहरू भन्ने गर्छौँ होइन, हामीले अब जग्गा बेच्ने पनि दलाल भन्छौँ, यो सामान बेच्ने पनि दलाल, मान्छे बेच्ने पनि दलाल। दलालहरूले मान्छे लानेलाई यो व्यक्तिगत रूपमा बेच्छ उनीहरू, एउटा व्यक्ति नै संस्थाको काम गर्छ भने अब संस्था विभिन्न किसिमका संस्थाहरू छन्।